यतै सामान हाम्रो विदेशीको घरमा चाहिँ राखिरहेको थियो, त्यही भएर।
थियो बोर्डिङ यता नर्सरीदेखि 9सम्म त म त्यहीँ पढेको शान्ति बोर्डिङमा।
हस्तान्तरण गर्दैछौँ ल है ल तपाईँको हातमा अझै।
धेरै आभार छु। हजुरहरूकै कारणले गर्दा आज यहाँसम्म आइपुगियो। सधैँ यस्तै माया र साथ र आशीर्वादको आशा गर्दछु। हुर्काउनु भयो, बढाउनु भयो र जब उहाँहरूलाई हामीहरूको एकदमै धेरै खाँचो हुन्छ त्यति बेला नै उहाँहरूलाई यस्तो गरिदिँदा चाहिँ एकदम नराम्रो हुन्छ। हाम्रो मिज्जोलाई यहाँसम्म पुर्याइदिएकोमा यस्तै आशा र मायाको सधैँ अपेक्षा, आभारी सधैँ हुनेछ हामी।
नमस्ते, गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome छ मेरो भ्लगमा। अनि thank you so much सबैजनालाई मेरो 100K पुऱ्याइदिनु भएकोमा र यसरी नै कस्तो माया देखाइदिनु भएको छ, अझै माया देखाइदिनु हुन्छ भन्ने आशा राख्दै आजको भ्लग पनि म बिहानबाट स्टार्ट गर्न जाँदैछु। अनि आजको बिहानको खास चाहिँ के हो भन्दाखेरि अब 100K को अब यस्तो सेलिब्रेसन मनाऊ, 100K को सेलिब्रेसन मनाऊ भनेर चाहिँ मैले सोचेको छु। र कहाँ मनाउने भन्दाखेरि चाहिँ हाम्रो वृद्ध आश्रममा मनाउँदैछु। र अब त्यसमा साथ दिन जानुहुन्छ हाम्रो मम ड्याड अनि मामा अनि हाम्रो मिज्जूहरू जाँदैछौँ। जति सक्ने चाहिँ गरेकै छु। अब त्यही त हो, अब बिस्तारै यस्तो गर्दै गरेपछि बिस्तारै ग्रो अप हुँदै जान्छ। अनि मैले हल्का फुल्का जति सक्ने त गरिहाल्छु। अब यहाँबाट हामी लाग्छौँ। र सुरुमा ल ड्याड गुड मर्निङ, welcome छ।
या नमस्ते एभ्रिबडी। आज चाहिँ हामी हेडिङ टु के अरे अब सबै अर्गनाइज गर्ने त ए छोटै छ। हामी चाहिँ जस्ट पार्टिसिपेट त्यहाँ पनि आयो दुईजना केटाहरू।
मिज्जूहरू।
हामी चाहिँ त्यहाँनिर इन्भल्भ मतलब एउटा सेयरिङ लभिङ होइन, त्यही गर्न जान लागेको।
हजुर हजुर
अनि केही दुःख सुख बाँडौँला होइन, के कारणले उनीहरू त्यहाँनिर बस्नुभएछ होइन, या त कस्तो प्रकारले के कारणले चाहिँ बस्नुहुन्छ भन्ने यसो बुझ्छौँ।
हजुर हजुर।
अनि then after होइन हामी त्यहीँ धेरै उयो त छैन होला सायद, अलिकता र
कतिजना चाहिँ बित्नु भएछ।
ए हो
धेरैजना हुनुहुँदैन, तर अब कता कता जानुभएको रहेछ। तर अब ठिक छ, हामीले त्यसको लागि पनि फेरि बन्दोबस्त गरेछौँ।
ओके होइन। यो यसमा हामी गएर चाहिँ एउटा सिर्फ आफ्नो खुसी, उनीहरूको खुसी होइन, त्यति मात्रै सेयर गर्न जान लागेको। यो कुनै त्यो हामीलाई त्यो विदेशबाट आएको पैसाहरू होइन, यो हाम्रो आफ्नै पैसा हो।
हजुर।
अनि हामीले जति त्यहाँनिर गर्न सक्यो हामीले त्यो कन्ट्रिब्युट गरेर छोरा
ल ल ल ल भावुक।
बाबु।
ल मामा, अरू केही भन्न चाहनुहुन्छ त आज यसो?
ए ल, आज पनि छोटेको भ्लग मार्फत के अरे गुड मर्निङ, शुभ प्रभात, नमस्ते सबैजनालाई। आज चाहिँ बाबुले के अरे 100K को सेलिब्रेसन गर्दाखेरि कहाँ के गर्ने त भन्दा वृद्ध आश्रममा आमा बाबालाई मैले खुवाउन जान्छु भनेर यसको व्यवस्था चाहिँ अब सबै बाबुले गरेको छन्।
100K को सेलिब्रेसन हो खास चाहिँ।
अनि त्यसैको लागि हामी जाँदैछौँ।
ल ड्याडले त खै त कङ्ग्रेचुलेसनै भन्नु भएन त 100K को। खास त त्यो हो नि हामीले मनाउनु जाने अब।
बाउ पनि पुग्न लाग्छ।
मामा नमस्ते, गुड मर्निङ।
नमस्ते बाबु, मर्निङ मर्निङ।
आज चाहिँ अब भान्जाले यस्तो यस्तो सबै कुराहरू गर्नु जाँदैछ, के भन्न चाहनुहुन्छ?
अब चाहिँ यस 100K को सेलिब्रेसनमा चाहिँ खासमा चाहिँ होइन बुढाबुढीलाई केही खुलाउन जानु लागेको चाहिँ त्यही भएर एरोनलाई साथ दिनु जान थालेको म है।
हजुर। ल अब जान्छ होइन त मामा?
एकदम।
ल अब चाहिँ हामी लाग्छौँ यहाँबाट। र मिज्जूहरू पनि उहाँ आइसकेको छन्, झ्यापझ्याप अब सामानहरू लिएर आएछन् उनीहरू। अनि उनीहरूलाई नि welcome गरौँ। अलिकति मलाई सन्चो पनि छैन, र उतै गएर जान्छौँ है त। ल मिज्जूहरू पनि आइसकेको छन्। ल ल welcome छ फेरि पनि भ्लगमा यता। अनि आज के भन्न चाहनुहुन्छ है टोलीहरू? ल के हो यो? यो चाहिँ के हो यो मालपानी आजको?
यस्तो हल्का सेलिब्रेसनको लागि।
ए ल ठिक छ, ल त्यसको लागि पनि ल धन्यवाद छ। र के भन्न चाहन्छौ आज के छ अब?
आज त्यही त स्पेसल, आज 100 स्पेसल सबसँग गएर राम्रो तरिकाले सेलिब्रेट गरौँ भन्ने।
हो, सही सही। तैँले चाहिँ के भन्न चाहन्छस्?
पनि त्यही हो, बाहिर गएर कुनै गर्नु भएको पऱ्यो, उतै गएर देखिहालिन्छ क्या अब धेरै अब।
हो, ल तैँले चाहिँ अब ममलाई लिएर आउँछस् होइन त?
ल।
उसले ममलाई लिएर आउँछ, हामी चाहिँ गाडीमा जान्छौँ। उतै गएर भेट्छौँ भने त अब सिधै सबै कुराहरू।
अस्मिन खै एरोन
हाम्रो एकजना मिजु पनि छुट्या छ, उसको त्यहाँ यसो कामले गर्दा, उसको कामहरू छ अरे, त्यसले गर्दा चाहिँ अब छुट्या छ ऊ चाहिँ।
अस्मिन
ठिकै छ, त्यही पनि हामीले अब यहीँबाट मिस गरेछौँ। अब यहाँबाट हामी मुभ हुन्छौँ किनभने ढिलो भइसक्यो, त्यही भएर। ल के है त।
ठाउँहरू केही न चिसो छ, चिया खाएर केही पनि हुनु जाउँ न, आउनु होइन, आउनु आउनु आउनु।
यहाँ सामानहरू रहेछ।
त्यो त्यही राख्नुहोस्, अहिले रोड गर्नुहोस् होला, चिया खाएर रोड गर्नुहोस् होला।
होइन होइन, उहाँ फेरि ढिलो भएको छ।
ढिलो हुन्न, चिया बनाउनलाई कति ढिलो हुन्छ, हुन्न के?
होइन
अब घरमा आइसकेपछि त चिया खाएर जाउँ, यस्तो बात होइन।
होइन, ममले उठाउनु भएको छ। यो सामानहरू चाहिँ हामीले हिजै लिएर राखिसकेको थियो, तर अब ढिलो हुन्छ भनेर चाहिँ हिजै लिएर यतै सामान हाम्रो विदेशीको घरमा चाहिँ राखिरहेको थियो, त्यही भएर है। हतार हतार हुन्छ भनेर चाहिँ झ्यापझुप गरेको। अब यो सामान पनि रेडी भइसक्यो, अब जान्छ।
होइन, चिया खाऊँ है, नै जाऊँ, एउटा मेरो वचन राखिदिनु न होइन, उहाँसित भेटघाट पनि हुन्छ, यसो चिया खाएर जाऊँ फेरि फेरि
ल ल, धन्यवाद। होइन होइन, हजुर होइन, फेरि फेरि हामी यहाँ आउँछौँ हामी
नै फेरि कहाँ यस्तो ग्रुप कहाँ आउन मिल्दै मिल्दैन। अहिले म चाहिँ नि तपाईँहरू एकैछिन त हो त्यहाँ बस्नु।
त्यही भएर बरु हामी पनि जाउँ उता, यसो त्यहाँ खानाहरू भनेको छ, उतै जाऊँ हिँड्नु त, घरलाई पनि लगाउनु भन्नुभएको थियो।
हुन्छ, म पनि जान्छु, यसो चिया खाएर जाऊँ कि चिया थोरै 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 ल आउनु।
होइन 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 होइन, छिटो ल हिँड्नु हजुर पनि, ल रेडी भएर आउनु त हामी।
नै नै चिया पहिला जाऊँ न, थोरै खाऊँ कि धेरै नखाऊँ, यति मात्र।
नै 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 ल हामी अब उतै गएर देखाउँछौँ। ढिलो भइसकेको छ किनभने अब 10 पनि बज्नु लागिसक्यो, खाना खाने टाइम हुन्छ आमा बाबाहरूको, त्यही भएर ल उतै गएर आउनु है त।
फाइनल्ली हामी पुगिसक्यौँ, सामानहरू लाँदै।
गर्मी
गाह्रो भयो क्या हौ।
गाह्रो छ नि, अब बोक्न पऱ्यो, अब तिमीलाई बोकाउनु हुन्छ, क्यामेरा सबै गर्नु,
अब तिमीले बोक्नु भयो नि त,
हजुर
तिमीले किन अब तिमीले बोक्नु।
त्यही भएर बोकेको।
ल पुग्यो हामी ठ्याक्कै।
पुग्यो हामी चाहिँ डेस्टिनेसन हाम्रो कम्प्लिट भइसक्यो। अब कामहरू गर्छौँ। अब गर्मी पनि भयो, आया हात पनि दुख्यो अलिकति, मलाई चाहिँ सन्चो छैन। र अब यहाँको अब दाइहरूलाई सबलाई बोलाउँछु अनि काम सुरु गर्छौँ है। नमस्ते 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 नमस्ते। र हजुर
दाइ आउनु भएन?
Welcome छ मेरो भ्लगमा हजुरलाई। अब दाइ खै त?
दाइ भर्खर एउटा बार जानुभएको थियो, त्यहाँ चौकी छोड्न जानुभयो।
हजुर, ए हाम्रो चाहिँ मम्मी बाबा।
हजुर, म चिनेछु उहाँलाई।
यो कामहरू सुरु भइसक्यो अब।
हजुर, गर्ने खाना अलि रेडी भएन, भातहरू पाक्नु होला, बस्दै गर्नु त।
ए हुन्छ हुन्छ, ल अब त्यहाँ खानाहरू बन्दै रहेछ, अब दाइ पनि आउनुहुन्छ अनि त्यसपछि सुरु गर्छौँ हामीले।
हामीले ठाउँमा
एकछिनमा आमाहरूलाई यहाँ टक्क राख्छौँ होइन, आमाहरूसँग कुराकानी गर्छौँ, त्यसपछि गर्छौँ।
देख्दा धेरै
यो पनि हो।
त्यो त मेन यही माथि तपाईँको
दबाई दिएको छैन? दबाई।
भाँडा धुने। दाजुलाई welcome छ मेरो भ्लगमा। र अनि मेरो चाहिँ खास आज 100K complete भएको छ। अनि त्यसैले अब हजुरहरूसँग यसो बसेर सँगै खाना खाउँ, सँगै रमाइलो गरौँ भनेर चाहिँ आएको छु। अब जति सक्ने आफूले सक्ने चाहिँ गरेको छु, अब त्यही नै हो भनौँ न। अब हाम्रो चाहिँ तयार छ सबै कुराहरू, अब सबै अब खानाहरूदेखि लिएर।
अब खानाहरू हामीले अब बिहानदेखि बनाउँदैछौँ, रेडी हुँदैछ। हजुरहरूले सामानहरू धेरै ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद। यसरी नै राम्रो गर्दै जानु होला, प्रगति गर्दै जानु होला। हजुरको यो अब युट्युबको यसो वृद्धाश्रमहरू सामाजिक कामहरू गर्दै जानुहुन्छ, त्यसको लागि धेरै धेरै राम्रो हुँदैछ, आशीर्वाद पाउनुहुन्छ होइन।
लागोस्। हजुर, अब हामीले चाहिँ खानातिर लाग्छौँ होइन त। अब हामी चाहिँ एकछिनमा खानातिर लाग्छौँ, अनि त्यसपछि कुराकानी सबै कुराहरू गरिहाल्छौँ है त। ल एकछिन स्टे ट्युन है।
मेलो जति लाग्थ्यो। त्यो मेलामा मान्छेहरू आउँथ्यो। म पनि सानो सानोमा म पनि दुईचोटिहरू दुई तिनचोटि आएको बुवाले भन्नुभयो जानु त्यहाँपछि म त्यतापट्टि के होइन रात अब बुवासित घुम्दाखेरि धेरै रहर हुन्छ नि, छोराहरूसित रहर त धेरै हुन्छ। त्यहाँपछि हुन्छ जानु, त्यहाँपछि बल्ल जानु।
आमा नमस्ते। नमस्ते नमस्ते। आज चाहिँ अब छोराले अब 100K अब 100,000 युट्युबमा पुऱ्याएकोमा चाहिँ यसो आमाहरूसँग बसेर खाउँ, रमाइलो गरौँ भनेर चाहिँ यसो आमा बाबासँग आएको।
आशीर्वाद दिनु राम्रोसँग, अझै राम्रो सब्सक्राइबहरू जाउन्।
म चाहिँ अब खास चाहिँ खेलाडी हो, फुटबल खेलाडी म चाहिँ खास। अनि युट्युबतिर पनि म लागेको छु। खेलाडी खास मेन चाहिँ मेरो हबी भनेको चाहिँ खेलमा हो। त्यसको लागि अब आशीर्वाद दिनुहोस्। अनि आउनु, उहाँ चाहिँ मम, हाम्रो मम्मी अनि बाबा।
उहाँ मम्मी हुनुहुन्छ?
हजुर, मम्मी हुनुहुन्छ। आउनु। अनि हाम्रो मामा, मम्मीको दाइ उहाँ चाहिँ, अनि हाम्रो उहाँ चाहिँ ड्याडी, अनि उहाँ हाम्रो अर्को बाबा।
उहाँ बुवा हुनुहुन्छ।
आउनु न।
नमस्ते।
त्यही त। अहिले।
पहिला चाहिँ नमस्ते गरेँ।
मलाई चिन्नुभयो नि? आमा नमस्ते। नमस्ते आमा।
नमस्ते भनेको।
धेरै छोराछोरी भएर। बाबा नमस्ते।
त्यही भएर।
के अरे, यहाँ हाम्रो
आउनुहोस् आमा, आउनुहोस् आमा। किन रिसाउनु भयो?
कुन ठाउँ?
प्रेसर छ अहिले।
अलि।
यहाँ बसेको कति भयो भन्नु भयो, 18-19 वर्ष भयो।
18-19 वर्ष।
म यहाँ पहिले नै सेवा गर्ने मान्छे हो।
उहाँ मेरो मम्मी हुनुहुन्छ।
अहिले मेरो छोरा हो कि छोरा हो।
पहिला मम्मीहरूले हेर्नुहुन्थ्यो।
अहिले श्रीमान बितेको एक वर्ष भयो।
हजुर।
म बाबुलाई गर्नु, बुहारीलाई, छोरीलाई गर्नु पठाएको। अहिले आफूले हात खुट्टा दुख्यो, नसकिनु।
तपाईँ टाक्ने हुनुहुन्छ।
बुहारीले एक वर्ष बारीको।
तगडै हुनुहुन्छ। अनि यहाँ आमा चाहिँ?
कहाँबाट आउनुभएको? अर्घाखाँची यता पाल्पा।
मैंने यता अर्घाखाँची कता?
अर्घाखाँची।
नर्पानी।
अन्त हजुरलाई चाहिँ कसले फेरि राखेर गएको त? आफै आउनुभएको? आफै आउनुभएको? हजुर? छोराछोरीको? ए, दिदीको छोराले।
केही भएन, सँगै सँगै बस्नु न हजुर पनि।
ल, र अब हामीले चाहिँ अब काट्न सुरु गर्छौँ। सिधा पनि भयो। ल हुन्छ बाबा, काटौँ है। अनि ल बाबा, क्ल्याप क्ल्याप। ल पहिला म बाबाहरूलाई खुवाउँछु।
खान मिल्छ कि नै?
ए, खान मिल्दैन होला है।
होइन। थोरै।
उहाँले भेजिटेरियन हुनुहुन्छ,
होइन होइन।
लाइन मिल्छ।
यस्तो गरौँ, यो खाना पछि गर्ने ल, काटेर जस्तो मलाई
कति दिने उहाँलाई?
अब कति दिने फेरि हामीलाई अलिकति अन्दाज पनि हुन्छ, फेरि अलिकति पहिला कति।
होइन।
खुवाइदिन्छु पहिला, ठ्याक्क सबैलाई
हजुरलाई खुवाउने नि, हजुरलाई खुवाउनु।
हजुर पनि त बुवा मम्मी नै हो नि।
नपड्काउने त्यो फोटो हुन्छ नि।
ल दिनु म्याडम, उहाँ बुवालाई।
अनि त्यो उयो के अरे, त्यो सामानहरू उयो गर्ने होइन ल्या?
त्यो अहिले
दिनु पछि।
पछि।
ल म खुवाइदिन्छु ल।
होइन, अलिकता त खानु न। थोरै थोरै।
बाबालाई खुवाइदिने हो कि के भएको?
थोरै खानु क्या, थोरै।
ड्याड, ल हजुरलाई पनि ल खुवाइदिएको ल।
मामाले बाबालाई खुवाउनुपर्छ, के भएको?
बिस्तारै अब सबलाई खुवाउने।
ल राख्नु न, हजुर राख्नु राख्नु।
थोरै अलिकता खानु। मैले थोरै खानु।
यति चाख्दिनँ त भन्नुभयो त, यति चाख्दिनँ है, हाँसेर ल, हाँसेर चाख्दिनँ ल।
अलिकता।
खुसी हुनुपर्छ नि बजै।
थोरै अलिकता मैले पनि थोरै त्यति भए त पुगिहाल्यो क्या।
अब दाइलाई हजुरलाई हुन्छ हुन्छ हाल्छु।
बुबालाई।
तिमीहरूलाई खालि भोलि सस भरिदिन्छु ल। के?
यता बस्नु।
मामालाई।
मामा।
भाइहरूलाई।
हजुरलाई पनि खुवाइदिनु पऱ्यो।
खुवाइदियो, खुवाइदियो।
अब दुईजनाको हात पनि छ, अलिकति चिसोले मलाई हानिरहेको छ, तर अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जति नै अब अहिलेसम्म साथ दिनुभएको छ 100K पुऱ्याउनुमा। र अब यसरी नै अब सबै कुराहरूमा सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्, प्रे गरिदिनुहोस्। म माया गर्नेवाला छु। हजुरहरूलाई पनि भिडियोहरू धेरै जसो धेरै ल्याउने कोसिस गर्नेछु। र अब चाहिँ भन्दा भन्दै अब हामी खानातिर लाग्छौँ, अनि त्यसपछि सबै कुराहरू देखाउँछु।
त्यस पनि छैन रहेछ होइन। त्यस त्यस्तो गर्दैन, एउटै भान्सामा लाग्छ। पहिला जे भए पनि पहिला उहाँहरूलाई खुवाएपछि बल्ल।
अलिकता फाइनेन्सियल सपोर्टहरू।
हाम्रो चाहिँ अफिस।
चाहिँ बिहे पनि नगर्नु भएको रहेछ है। बिहे पनि गर्नु भएको छैन, बिहे पनि गर्नु भएको छैन अहिलेसम्म।
82 वर्ष
82 वर्ष पुगिसक्नुभयो। हेर्दा त्यस देखिनु हुँदैन, तर बिहे पनि अहिले नगरेर बस्नु भएको छ। धेरै राम्रो। खानाहरू भेजै हुन्छ, खाना पनि भेज खानुहुँदो रहेछ।
ब्रह्मचारी हुनुहुँदो रहेछ।
सेवापातीहरू सबै त्यसै गरी
देखिँदैन। अनि पछि हामीले यहीँ बसेर हामीले माथि कुरा गरेर अफिसमा कुरा गरिदिएर दिदी म भएर यहाँ हाम्रो अफिस लायन्स क्लबमा गएर आकाशमा गएर अहिले दुइटै आँखाले देखिन्छ, अहिले मजाले हिँड्नु यताउता हुनुहुन्छ। म भर्खर धेरै वर्षमा आएको थिएँ, 7-8 महिना भइसक्यो।
यहाँ सबभन्दा धेरै चाहिँ को हुनुहुन्छ?
बुवा हाम्रो सबभन्दा धेरै 13-14 वर्ष उहाँ भयो। अनि त्यसपछि हाम्रो पुरानो उहाँ अझै हुनुहुन्छ, अनि त्यसपछि उहाँ राई बाजे, अनि त्यसपछि भयो उहाँ।
सबै टाढाकै हुनुहुन्छ।
उहाँ मात्र शङ्खनगर हुनुहुन्छ, उयो बोल्नु नि अहिले उहाँ गुरुङ उहाँ के अरे
ए
शङ्खनगर, अरू उहाँ अर्घाखाँचीको हुनुहुन्छ अझै, उहाँ रामेछापको, उहाँ फेरि गुल्मीको।
अहिले पहिला त अलिकति धेरै हुनुहुन्थ्यो, अहिले चाहिँ
पहिला धेरै हुन्थ्यो। बालाश्रम खोल्ने भन्ने छ हामीले, अगाडि बालाश्रम खोल्ने भनेको छ।
हजुर।
बाजे बोजूले राम्रो इज्जत राख्ने, बाजे बोजू अनि बच्चाहरू पनि इज्जत राख्ने भनेको छ।
पहिला पनि हामीले एकचोटि गरेको थियो, त्यो पहिला त्यतिखेर चाहिँ अलिकति धेरै हुन्थ्यो।
हजुर, त्यतिखेर हजुर आउनुभएको
र कतिजना बित्नु भयो भने है, कतिजना बित्नु भयो भने के ठिकै छ।
एकजना बित्नुभयो।
अब चाहिँ हामीले खाना खान्छौँ एकैचोटि सबै सँगै बसेर, अनि सबै कुराहरू त्यसपछि गरौँला अरू कुराहरू है।
एउटा समाजको कुरा।
र हामीले चाहिँ अब यो सबै सामानहरू अब जति सक्ने चाहिँ गरेको छु। उहाँ चाहिँ हाम्रो आन्टीलाई हस्तान्तरण गर्दैछौँ। ल है, ल तपाईँको हातमा अझै आशीर्वाद लागोस् भन्न चाहन्छु। अब अलिकति मलाई सन्चो पनि छैन र अब मैले राति चाहिँ हल्का छोटो मिठो केही लेखेको थिएँ, हल्का यसो सोद्धा अनि मेरो चाहिँ अब उस हुन्छ भने उहाँ मिज्जूले चाहिँ बयान गरेर भनिदिन्छन् हेरेर। छोटो एउटा मिठो सुनिदिनु होला, छोटो लेखाएको थिएँ। ल आउनु
खै त्यो
ल यो चाहिँ हाम्रो दबाई हिजो नै सोधिसकेको थिएँ। यो दबाई चाहिँ बुवालाई निदिँदैछु। अन्त बुवा है, अब चाहिँ
टाइममा खानु होला, टाइममा।
मलाई चाहिँ अलिकति सन्चो नहुन कारणले चाहिँ अलिक बोल्न गाह्रो भइरहेछ। त्यसले गर्दा चाहिँ हाम्रो मिज्जू मैले चाहिँ त्यहाँ हिजो नै सरी मैले हिजो नै लेखिसकेको थिएँ सबै कुराहरू, यसो एकचोटि बयान गरौँ न मनको कुराहरू पनि भनेर। अनि उहाँ मिज्जूले चाहिँ मुखबाट भनिदिन्छन्। ल सुरु गरौँ है त।
ल, धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। आज हाम्रो 100K पुरा भएको छ। सबैमा म धेरै धेरै आभार छु। हजुरहरूकै कारणले गर्दा आज यहाँसम्म आइपुगियो। सधैँ यस्तै माया र साथ र आशीर्वादको आशा गर्दछु। आज केही राम्रो गरौँ कि भन्ने सोचले हामी वृद्ध आश्रम आयौँ। धेरै नसके पनि आफूले सक्दो केही सरसामानहरू उपलब्ध गराइदिएका छौँ। आउने दिनहरूमा पनि अझ यस्तै राम्रो सेवाहरू गर्न पाऊँ, त्यो काम गर्नलाई हजुरहरूको साथको धेरै खाँचो हुन्छ। हजुरहरूको माया नै सबै हो, म त एउटा माध्यम मात्र हो। फेरि पनि हृदयबाट नै मुरी मुरी धन्यवाद हजुरहरूलाई यहाँसम्म पुर्याइदिनु भयो। र अन्तिममा के भन्न चाहन्छु भन्दा, सानो हुँदा हाम्रो बोली नफुट्दै सबै कुरा बुझेर हाम्रो सबै कुराहरू पुरा गरिदिने मम्मी बाबा, आफ्नो इच्छा चाहना त्यागेर छोराछोरीको लागि केही कुराको अभाव नहोस् भनी ख्याल राख्ने मम्मी बाबा, आफू भोकै सुतेर पनि हाम्रो पेट भरि गराइदिने मम्मी बाबा, मेरो बिन्ती अनुरोध छ, यस्तो कसैले नगरिदिनु होला। दुःख लाग्छ, गाह्रो हुन्छ। सानैदेखि केही कुराको पनि अभाव नगराइकन सबै हेरचाह गरेर हुर्काउनु भयो, बढाउनु भयो। र जब उहाँहरूलाई हामीहरूको एकदमै धेरै खाँचो हुन्छ, त्यति बेला नै उहाँहरूलाई यस्तो गरिदिँदा चाहिँ एकदम नराम्रो हुन्छ। मेरो अनुरोध चाहिँ जति पनि हेर्दै हुनुहुन्छ कृपया यस्तो नगरिदिनु होला र धेरै धेरै धन्यवाद सम्पूर्णलाई हाम्रो मिज्जूलाई यहाँसम्म पुर्याइदिएकोमा। यस्तै आशा र मायाको सधैँ अपेक्षा, आभारी सधैँ हुनेछौँ।
हुन्छ। अब नेताहरूकै छोरा हो त होइन, हाँस्नु न, हाँस्नु भनेको, हाँस्नु भनेको मजाले
धन्यवाद।
अनि त्यो मलाई त यो सानो जति नसके पनि जति सक्ने चाहिँ गरेको छु।
हृदय खोलेर हाँस्नुपर्छ, हाँस्नुपर्छ।
अनि यो म यो हल्का तपाईँले यसो सक्दो ल नमस्ते। म त यो चाहिँ अलिकति बोल्न गाह्रो भयो जस्तो भयो, खुसी लाग्यो अब सबैसँग भेट्न पाउँदा। त्यही नै हो, अब हल्का हामीले कुराकानीहरू गर्छौँ। अब त क्यामेरा सबै कुराहरू देखाउन नसके पनि अब त्यही हो, धन्यवाद दिन चाहन्छु सबलाई। ल नमस्ते, के भन्नुहोस् न।
अनि विशेष त के अरे आज बाबुको 1 लाखको सब्सक्राइब पुगेको, विशेष त शुभचिन्तकहरूलाई यहीँदेखि एकदम नमस्ते अनि माया छ। अनि यसै गरेर बाबु आऊ न यता आऊ, के अरे खुसीको हो। अनि यसरी तिमीले पनि एउटा यस्तै प्रकारको एउटा सकारात्मक सोच राखेर यसरी राम्रो राम्रो कुराहरू पस्किनु। अनि एउटा तिमीले जुन सुरुवात गरेछौ त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो, किनभने यस्तो एउटा जिउँदो भगवान्हरूलाई एउटा के अब भेटाउन ल्याऊ, भेट्यौ, यस्तै यस्तै अब सकारात्मक सोच राख्ने भनेको म ठुलो भइसकेपछि बल्ल मैले राम्रो सोच्ने हो, राम्रो गर्ने होइन, हुने बिरुवा चिल्लो पात भने जस्तै यस्तै अब आफ्नै चाहिँ सानै एजदेखि राम्रो सोच, सकारात्मक सोच राख्यो भनेपछि पक्कै पनि तिमीलाई राम्रो राम्रो सोच आउँछ, आशीर्वाद पाउँछौ। ठुलोलाई सम्मान, सानोलाई माया गर्दै जानु। अनि भगवान्ले तैँले आँट मैले पुर्याइदिन्छु भन्नुहुन्छ भनेको यस्तै हो। यस्तै भगवान्हरूबाट तिमीले आशीर्वाद लिनुपर्छ, राम्रो राम्रो सोच राख्नुपर्छ, राम्रो गर्दै राम्रो सोच्दै जाँदाखेरि तिमीलाई अझै एउटा उच्च ठाउँमा पुग्ने माहौल ठाउँ बन्छ। ल यसै गरेर तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, किनकि आमाहरूलाई एउटा भर्खर स्कुलमा गएको शिशु बच्चाहरू जस्तै हो नि त आमा बाबाहरू पनि, किनकि हाम्रो बच्चामा जुन अवस्था थियो अहिले आएर पनि त्यही अवस्था आउने रहेछ के। जस्तै आमाले पनि देखाउनु भयो उदाहरण होइन, अब सबै छ त्यस्तोलाई सम्हाल्नु नै तपाईँहरू पनि एकदम महान हो। तपाईँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद छ, तपाईँहरूले धेरै राम्रो काम गर्नुभएको छ।
अब ल्याउने के त्यो सबै आमा बुवाहरूलाई त्यो ह्यान्डओभर गर्ने भने उयो हुन्न, भ्यालु हुन्न। ल बाबुलाई म ह्यान्डओभर गर्नु दिएँ यो मेरो तर्फबाट।
ए त्यो छुट्टै
हजुरले दिनु न, हजुरले दिनु।
हजुर ल ओके। यो चाहिँ आमा बुवालाई जो हातमा दिनु न भ्यालु हुन्न, यो मेरो तर्फबाट एक्स्ट्रा हो फेरि। यो
उहाँले नै हो सम्झना।
सबै कुराहरू ह्यान्डल गर्ने चाहिँ हाम्रो हुनुहुन्छ अनि भाउजूहरू सबै यता हुनुहुन्छ।
उहाँहरूकै लागि हो, तर पनि तपाईँले उयो मतलब उयो गर्नु सक्छ नि त, म्यानेज गर्ने।
के आवश्यकता छ
अँ ल।
र यही भन्दै अब आजको भ्लगबाट पनि हामी बिदा हुन चाहन्छौँ। र अनि अब अघिको लागि सरी, किनभने म अहिलेसम्म भ्लग अब यताउता कतै पनि मैले आफू कमजोर भएर चाहिँ देखाएको थिएन र आज चाहिँ अलिकति थाम्न गाह्रो भयो। ठिकै छ।
त्यो आँसु त एउटा आँसु भनेको एउटा कमजोर हो भनेर थाहा हुँदा हुँदै पनि यस्तै यताकता फेरि मन भक्कानिहाल्छ, कति बेला मन भक्कानिन्छ, उस सुन्छ भन्ने थाहा हुँदैन।
त्यही
तर यो बुझेको मान्छेलाई मात्र अँ हो रहेछ भनेर सुन्यो, नबुझेको मान्छेलाई चाहिँ नाटक हुने हो। तर अब यो चाहिँ सबैलाई हुन्छ, हामीलाई मात्र होइन। अब त्यही हो, देखिन्न र मात्र एक्लै हुँदा पनि मन भक्कानिरहेको हुन्छ, रोइरहेको हुन्छौँ, कहिले अब नरुने ठाउँमा पनि रोइरहेको हुन्छौँ, कहिले रुने ठाउँमा आँसु आउँदैन। त्यस्तै हो जिन्दगी, त्यस्तै होला, अन्यथा नसम्झिनु होला।
अन the क्यामेरा चाहिँ अब अन the camera चाहिँ मैले अहिलेसम्म देखाएको पनि थिएन। Just for the first time भयो भनौँ न। अब यस्तो कुराहरू हुँदो रहेछ अटोमेटिकली। अब भनौँ न, अब के भनौँ, केही भन्नु पनि छैन र ठिकै छ। अब सबलाई धन्यवाद दिन चाहन्छु। अब यसरी नै माया गरिराख्नुहोस्, हजुरहरूले पनि माया गर्नुहोस्, कतिको माया छ हजुरहरूको थाहा छँदैछ। र त्यही भन्दै यहाँबाट बिदा हुन चाहन्छु। Stay safe, stay healthy, love you. 1 2 3, स्यातार स्यातार।